आइज चिनी गाइज। हाइटमा चाहिँ 4150 मिटर रहेछ है। है गाइजहरू, यति अल्को आएछौँ, अल्को भन्दो रहेछ, यति माथि आएछौँ भनौँ न। अरू चाहिँ बाइक राइड देखाउँछ, म चाहिँ ढुङ्गा राइड भनौँ न, के राइड हो, पैदल राइड देखाइरहेको छु गाइज। ल है गाइज, हामी चाहिँ यतै गुम्बा बनाउने छौँ गाइजहरू। गुम्बा चाहिँ बनिसकेको छ भनौँ न। अब यो गुम्बाको यतापट्टि हामीले बनायो गाइज है। हजुरहरू घुम्न
जिम्न सजिलो बस्न होला विशेष गरी त।
हामी आथ्यौँ भन्ने हुन्छ नि त कहिले। चौरी है, चौरी चौरी त तल पनि पाइँदो रहेछ नि, दुईवटा चौरी। अरू चाहिँ झोपाहरू, यो झोपा यो गाई है। अब चाहिँ यहाँ हामी उहाँ पुग्न आँटिसक्यौँ भनौँ न। बुढाउँछ अब उता त्यही हो। अब हामी यता पुग्दैछौँ है। ल गाइस, ल है गाइस, ढुङ्गा माथि त्यहाँदेखि आइरहेछ है। यतातिर हुन्छ नि घोडाहरू पनि पाइने रहेछ है, यता पाइन्छ भनौँ न। के यार, म पनि नयाँ आएको जस्तो गरिरहेको छु है। माथिको पनि घोडा, तलको घोडा, अनि यो चाहिँ खच्चर हो है। यो चाहिँ भारी लास बोक्छ है यिनीहरूले। हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला, म पनि सन्चै आरामी छु है। हिजोको भ्लग हेर्नुभयो भने होइन, म कहाँ आएको थिएँ भने हजुरहरूलाई थाहा भइसक्यो होला है। अब हामी अब घरतिर चल्दैछ है। 5 घन्टा हिँडेको गाइज, तालै छैन,
भित्तो खोला हेर्नको लागि रहेछ, भित्तो खोला हेर्नको लागि रहेछ।
लडेरै छैन यार, त्यत्तिकै काम नपाएर आएको जस्तो भयो यार गाइज। खै यार बाटो कहाँ छ अब हिउँ खाने हो गाइज, हिउँ ठाडो छ यार। आम्बो
अब एक दिन फेरि खोला हेर्न आउनु पर्छ।
ल गाइज, हिउँ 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 खाइदिउँ न होइन, के छ र मरि लानु। हेर्नु हिउँ है,
ददाले पनि फुट्दैन है।
पुरा आइस बनाएर रहेछ गाइज। आइस चिनी गाइज, बाप्रे चिसो पनि लास्ट छ यार गाइज है, बिरामी होला जस्तो छ। आइस
गाइज अलि छिटो उठौँ गाइज।
ल गाइज है, हजुर यहाँ कति बजेको छ है अहिले?
2:45
2:45बाट यहाँदेखि हिँडेका छौँ है गाइज। घर कति बजे पुग्छौँ होला त, यसो गेस गर्नु होला नि त है।
5 बजीसम्म पुग्छ नि।
5 बजेसम्म पुग्छौँ होला, अब ओह्रालो छ नि त। हिजोको भ्लगमा चाहिँ उकालो हिँड्यो भनौँ न है। होइन यस्तो यस्तो छ है, आम्बो सायद हिउँ आएर होला है पानी सुकेको, खै हामीले मात्र देखा हो कि कसैले देखा हो, कमेन्ट गर्नु होला है गाइज।
तालै नभइदिएर होला। हिजोको भ्लगमा चाहिँ यताबाट आयौँ, अब आजको भ्लग अहिलेको भ्लगमा चाहिँ यताबाट जाँदैछौँ है। लास्ट चिसो छ यार गाइज यार, बिरामी होला जस्तो छ यस्तो गर्न कारण त्यही हो है। अब कस्तो देखिरहेछ, चोर जस्तो देख्यो भने एडजस्ट गर्नु होला है। अब यस्तो यस्तो बाटो छ है गाइज, ल चल्दिस चल्दिस है, छिटो छिटो ल ल है गाइज। यस्तो यस्तो बाटोमा त झन् छिटो हुँदो रहेछ क्या हो। हेर्नु आइज ल गाइज है, यसरी गइरहेछौँ है। बाइचान्स हामी लड्न पनि सक्छौँ, तर लड्ने स्थलले चाहिँ जाँदैनौँ, सुस्तारै जान्छौँ है। त्यही हो। ल गाइज है, अरू चाहिँ बाइक राइड देखाउँछ, म चाहिँ ढुङ्गा राइड भनौँ न, के राइड हो, पैदल राइड देखाइरहेको छु गाइज है। यस्तो ढुङ्गा हेर्नु, ढुङ्गै ढुङ्गा चाहिँ हामी यसरी हिँडिरहेछौँ, छिट्टो छिट्टो क्या, त्यही पनि। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज है। ऊ अगाडि उसको स्पिड हेर न कस्तो छ है। आम्बो ढुङ्गामा हिँड्न कस्तो मजा आइरह ल। ओरे ल है, आम्बो गाइजहरू तल तल जान, खोलै खोला गइदिउँ न, सिधा तल खोला पुगौँ न गाइज, के छ र होइन। हजुरहरू यस्तो चाहिँ नगर्नु होला है, ढुङ्गा लड्न सक्छ गाइज है। हामीले यस्तो गर्दैमा हजुरहरू नगर्नु होला गाइजहरू। आइच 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 सुस्तारै सुस्तारै यार गाइज यार, चोट त लागेन साथी। हामी सही सलामत चाहिँ घर पुग्नुपर्ने हुन्छ गाइज है। है अब सुस्तारै चिसो लागिरहेछ भनौँ न है गाइज, चोट जस्तो देखिरह होला है, केही एडजस्ट गर्नु, यता चिसो छ, हल्का टाउकोमा नहानोस् भनेर यस्तो गरेको है। ल गाइज ल ल ओइ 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 चल्दिस चल्दिस। आम्बो 4 घन्टामा हामी यहाँ पुगेर छ नि, फेरि सिमीकोटतर्फ लाग्दैछौँ है गाइजहरू। आम्बो लास्ट छ है, हामी जम्मा दुई दुई चाउचाउ खाएको है गाइज। आम्बो नि आइज हजुरहरू यस्तो गरी नगर्नु होला है। आम्बो आइज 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 ल आइज थोरै थोरै टाउको दुख्ला जस्तो भइरहेको है गाइस। तनु भानै हो, है टाउको दुख्ने जस्तो भएन, अनि टाउको दुख्ने जस्तो भएको छ यार गाइस। के भन्ने, केही छैन, हामी जसो तसो गरेर पनि सिमकोट पुग्छौँ अब है। त्यही हो। आइछ ल तल भेट्छु है त। है हेर्नु टावरै रहेछ भनौँ न, सिसी क्यामेराहरू पनि छ जस्तो छ गाइस है। हेर्नु टावरै रहेछ भनौँ, टावर के नेटकै लागि प्रयोग हुने साधन हो जे भए पनि। बिजुली हेर्नु त माथि प्लेन जस्तो के घुमिरहेछ यार। मलाई पनि थाहा छ त नि। हेर्नु गाइस, हेर्नु 4150 मिटर अग्लो रहेछ है गाइस।
यति मात्रै फेरि माथि चाहिँ अझै धेरै होला सर।
अझै माथि हामी गएको थियौँ नि त, अझै धेरै होला सायद। यति यो हाइटमा चाहिँ 4150 मिटर रहेछ है। है गाइजहरू, यति अल्को आएछौँ, अल्को भन्दो रहेछ, यति माथि आएछौँ भनौँ न। अब हाम्रो भाषामा अल्कै भन्छ है। हेर्नु यस्तो छ है गाइस, हेर्नु आम्बो। ल गाइस है, माया गर्न चाहिँ नभुल्नु होला। हेर्नु न माथि प्लेन जस्तो पर गरिरह भने हावाको कारणले गर्दा है गाइस, के होला भन्ने हो क्या। ल गाइस हामीहरू चल्दिस फेरि चल्दिस। ल गाइस बाई बाई। अब हामीलाई अझै तलै जानु छ नि त। हेर्नु अझै कत्रो बाटो छ, तल देखिरहेछ, तर शिव मन्दिर चाहिँ देखिरहेछ है। क्यामेरामा चाहिँ टिप्दैन होला सायद है, आँखाले चाहिँ देखिरहेको छु भनौँ न। के छ र, आफ्नै त हो नि गाइस, होइन? होइन होला। त्यो माथि त अन्त ल कहाँबाट जाने? तलै चल्दैछ, हामी तलै जानेछौँ त। समथिङ अब कति बजी होला रोक्नु है, हेर्छु। 3:07 भइसक्यो छ है गाइस, हामी तलतिर झर्दैछौँ है। कोहीमा ढुङ्गा थियो यार यो। हेर्नु यस्तो छ है। आम्बो 3 बजे यहाँ छौँ भने 2 घन्टा लाग्छ होला सायद यहाँदेखि घर पुग्नु। ल गाइसहरू चाहिँ हल्का तलै पुगिसकेका छौँ भनौँ न है। हेर्नु हेर्नु जाऊँ, जस्तै ढुङ्गै ढुङ्गामा गइरहेछौँ है माथिदेखि। हजुरहरू चाहिँ यस्तो ऊ चाहिँ नगर्नु होला है। आम्बो उता त ठाडै छ गाइज, ढुङ्गाले फुटाल्न यो। वाह गाइज माछा अरे क्या अझ यस्तो चिसोमा माछै पाइँदैन गाइज, बाहिर पर्छ।
छिटो गइरहेछौँ भनौँ न यसरी। हाम्रो मजा आइरहेछ यार गाइज। ओए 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 ठाडो रहेछ यार। अरे ठाडो छ ओए ओए मुजी ठाडो छ यार गाइज। हल्का रिक्स लगेको है गाइजहरू। आइच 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 मजा आइरह यार। पानी पानी आउन मजा आइरह गाइज। आम्मामा ओइमा टोपङ्गो रहेछ मुला।
एक नदिनु।
त्यो नआउने मुला के अप्ठ्यारो भइकन आउनुपर्छ त। म धन्न फसेको थिएँ यार ढुङ्गा। आइच आम्बो के हो गाइज? आम्बो खोल्लै खोला गाइज अहिले त। आइच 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 खोलै खोला चल्दैछ गाइज यार आज त। अहिले त ल आइच ल है गाइज तल पुगेपछि भेट्छु। ल गाइज चाहिँ फेरि चौरी भएको ठाउँमा पुगिसक्यौँ है। हिजोको भ्लग हेर्नुभयो भने उस चौरीहरू सब चौरीहरू है, यो त रियल चौरीहरू हो। ल
याक पनि याक।
याक कर्णाली याक ऊ ल हेर्नु त, यो त टक्ला रहेछ। हेर्नु न यतातिर हेर्नु सबतिर है, तलतिर आधी आधी त पछ्याउँदो रहेछ हो गाइज। हेर्नु है उड्छ हेर्नु पुरा चौरी चौरी छ क्या। उड्छ भने मलाई अब हामी लाग्दिस लाग्दिस। हेर्नु चौरीको पुरा ग्याङै छ हौ गाइज। आधी उता बस्या अन्त यो पछाडि छ है। अहिले चाहिँ हामी गुम्बातिर पुगिसक्यौँ भनौँ न।
यता गुम्बातिर है। हेर्नु ल, गुम्बातिर पुगिसक्यौँ।
प्योर गाड छैन पर प्योर
अनि हेर न यस्तो बवाल देखिरहेको है गाइज। ल अहिले हामी तल गएर एउटा गुम्बा बनाउनेवाला छौँ है, यादको उहीको लागि, मेमोरीको लागि है। ल गाइज कति बनाउने है तलै? ल अनि तर मजाले भ्याउने रहेछ यार, हिँडेर हुन्छ नि यत्रो सिमीकोटदेखि त्यहाँ घुमेर आउन पनि सकिँदो रहेछ क्या एक दिनमै गाइज। हामी जस्तो छिटो हिँडेपछि चाहिँ है गाइज, ढिलो हिँड्नेले त यहीँदेखि सिमीकोटदेखि माथि पुग्ने एक दिन लाग्छ होला, ठिकै त्यहीँ राति पर्छ होला। अब हामी हल्का छिटो हिँडेर होला घुमेर पनि फिर्ता भइसक्यौँ भनौँ न है। गएको तालेन गएको गाइज, तालै छैन के भन्ने है। ल अब गुम्बातर्फ पुगिसक्यौँ भनौँ न है। गुम्बा उता छ, अब त्यतितिर एउटा सानो सानो भए पनि गुम्बा बनाउने छु गाइज, यादको लागि, मेमोरीको लागि है। ल त्यही हो गाइज। ल है गाइज, हामी चाहिँ यतै गुम्बा बनाउने छौँ गाइजहरू।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. Feel like a dynamite, ready to explode right up.
ल दुई ढुङ्गा हाम्रो राखौँ न त। ल त है गाइज। ल है गुम्बा चाहिँ बनिसकेको छ भनौँ न। अब यो गुम्बाको यतापट्टि हामीले बनायो गाइज है। हजुरहरू घुम्न
चिन्न सजिलो होस् भनेर होला विशेष गरी त।
हामी आथ्यौँ भन्ने हुन्छ नि त, कहिले केही भएपछि आएपछि यतातिर हामी पनि पहिला आथ्यौँ है भनेर हो है गाइज। त्यो चाहिँ यहाँबाटै देखिरहेको छ है, अलग्गै देखिरह हो त्यो है, त्यो यो गुम्बाको सिधा अगाडि त्यहाँ छ है। त्यो चाहिँ हामीले बनाएको हो गाइज। घुम्न आएपछि एउटा एउटा ढुङ्गा फाल राख्नु होला अरे क्या है। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइज है।
हजुर
ल गुम्बामा पनि आइसक्यौँ है। ल गाइज, ल ल गाइज है। ल है गाइज, तलतिर अब चल्दिस भनौँ न है, चल्दिस है गाइज। अझै छ बाटो, ए कति लामो छ, कति लामो छ है गाइज। अहिले चाहिँ कति बज्यो? 3:35 भएको छ है गाइज। मजाले गइरहेछौँ है। ल अब बाई बाई भन्दै है, मस्त गइरहेछौँ हामी तलतिर। युट्युब गरेर चाहिँ उडाउँदैन होला अब यो भ्लगमा त कहाँ ठुलै देखाउन पाएको छैन हौ गाइज है। अब तलतिर चल्दैछ है, भोक लाग्न आँटिसक्यो मलाई त, यसलाई खै के पो थाहा भएन है। आम्बो, अहिले हामी यही टाइममा छ नि फुटबल खेल्न जान्थ्यौँ क्या हिजो अस्तितिर। आज चाहिँ हामी यतातिर आएछौँ भनौँ न है।
ए बवाल छ भने बवाल। घुम्न आउनु होला है, यो टाइममा चाहिँ नआउनु होला, त्यो दह चाहिँ सुक्छ रहेछ, सुक्दो रहेछ भनौँ न। ए हुन्छ नि असार साउन बेला आउनु होइन, हरियाली भएको टाइममा आउनु होला घुम्न चाहिँ, त्यतिखेर ताल हुन्छ जस्तो लाग्यो मलाई है। अहिले त तालै छैन यार, हामी त त्यत्तिकै गएको जस्तो भयो गाइस यार है। ल गाइस अब तल गाउँ पुगेपछि भेट्छु है त। चौरी है, चौरी त तल पनि पाइँदो रहेछ नि, दुईवटा चौरी, अरू चाहिँ झोपाहरू, यो झोपा यो गाई है। अब चाहिँ यहाँ हामी उहाँ पुग्न आँटिसक्यौँ भनौँ न।
भरोसा।
बुराउँसे अब उता त्यही हो, अब हामी यता पुग्दैछौँ है। ल गाइस, ल है गाइस, ढुङ्गा माथि त्यहाँदेखि आइरहेछ है। ल गाइस चाहिँ यो बुराउँसे चाहिँ कटिसकेका छौँ है। अहिले चाहिँ अब सिधै घर देखिरहेछ, हाम्रो घर त देखिरहेछ यहीँदेखि है। अब खै माथि 3:35 थियो, यहाँ
होइन है, 2:45मा आयौँ।
2:45मा, अनि त्यो गुम्बादेखि कुरा गरिरहेको छु क्या, त्यहाँदेखि 3:35मा थियो, अहिले चाहिँ 4:20 भइसकेको छ है। अब कति मिनट लागेको छु है। माथि गुम्बा यहाँबाट देखिँदैन है, हल्का उता जानुपर्छ है।
यहाँबाट जानलाई चाहिँ 3 घन्टा चाहिँ लाग्दै रहेछ होइन, जति चाहिँ आउने पनि
मजाले कसम होइन। हेर्नु यहाँ माथि त्यो गुम्बा देखिरहेको छ नि माथि, हुन त अब यता देखिरहेको छैन होला। हो त्यतैदेखि यहाँ पुग्न एक घन्टा लाग्दो रहेछ भनौँ न है।
ढोली टाढो छ है, तर छिटो हिँडेपछि
छिटो अब ओह्रालोमुखी त भइगयो त अनि।
यिनीहरू कहाँ छिटो हिँड्यो यिनीहरू त
ल है, ल त्यहाँबाट एक घन्टा लाग्दो रहेछ यता आउन चाहिँ है। अब चाहिँ यहाँदेखि पुग्न सायद आधा घन्टा लाग्छ होला सिमीकोट पुग्न। यतातिर हुन्छ नि घोडाहरू पनि पाइने रहेछ है, यता पाइन्छ भनौँ न के यार, म पनि नयाँ आएको जस्तो गरिरहेको छु है। माथिको पनि घोडा, तलको घोडा, अनि यो चाहिँ खच्चर हो है, यो चाहिँ भारी लास बोक्छ है यिनीहरूले। अनि यो चाहिँ हुन्छ नि मान्छे चढ्ने मात्र हो क्या, यो यसले भारी बोक्न चाहिँ सक्दैन है खच्चर बराबर।
सक्नु त सक्दछन् के, भारी जाग्दैनन् के।
होइन बराबर भने क्या, खच्चर बराबर त कहाँ सक्छ त यार साथी।
ल घोडामा सक्नु सक्दछन् के, त्यो पोर्रा सोर्रा नजाग्ने कारण चाहिँ अब हुन्छ नि त, पाप लाग्छ भन्ने देउता सडा जस्तो देख्छ नि, त्यो बेग्न हो क्या। त्यो पनि यिनीको पोर्रा सोर्रा के जग्दैनन् यिनीहरूको क्या।
ए
अरू चाहिँ
यो अन्ली त्यो मान्छे मात्र त्यो बोक्छ क्या यसले, अरू चाहिँ सामान कहिलेकाहीँ सामान यता अब सामान अब युज हुँदैन होला।
अनि हल्का हल्का सामान सानो त्यति भारीको लागि चाहिँ युज हुँदैन।
अब यो छ नि मान्छे बोक्ने मात्र युज हुन्छ होला, किनभने अब गाडी पुगिसकेको छ है ठाउँ ठाउँमा। त्यही हो गाइस। हेर्नु यताबाट सिमीकोट यस्तो छ है, अब देखिरहेको छ कि नै थाहा भएन है, त्यही पनि यहाँबाट हेर्दा दामी देखिरह है, मोबाइलमा नभए पनि। ल गाइस अँध्यारो त खै अब आधा घन्टा लाग्छ होला, 5 बजी ठिक्क त्यहाँ पुग्छौँ जस्तो लागिरहेको छ यसो होइन अन्दाज गर्दा। ल अब घरमै भेट्ने छु है त गाइस, कि बिचबिचमा केही भएपछि देखाउने छु, त्यही हो। ल है गाइस, हामी चाहिँ त्यो ताल थियो नि एउटा नभएको ताल, त्यहीँदेखि यहाँ पुग्न चाहिँ 2 घन्टा लाग्दो रहेछ ठिक्क है।
2 घन्टा, 2 घन्टा ठ्याक्कै 2 घन्टा पनि हामी गर्नु त
हामी कुद्दै आयौँ नि त आधी ठाउँ र, तर हामी स्लो मोसनमा आयौँ, यहाँ धेरै पनि कुदेनौँ त्यही पनि क्या होइन है गाइस।
सोलो त होइन क्या मुजी।
अब चाहिँ यो मान्छे स्कुलको यतापट्टि पुगिसकेका छौँ, अब घर पुग्न थोरै छ भनौँ न है। ल गाइस चाहिँ अहिले चाहिँ घर पुगिसक्यो, ऊ त्यहाँ हो है, ऊ त्यहाँ हामी गएको त्यहाँ पञ्चमुखी हिमालतिर हो है। अहिले चाहिँ यहाँबाट यस्तो देखिन्छ यार, फेरि त्यहाँ गएपछि पञ्चमुखी हिमालय कत्रो नानो सानो देखिन्छ है गाइस। ल यतिसम्म हेरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, अझै माया गर्दै गर्नु होला, अनि लाइक सब्सक्राइब सेयर कमेन्ट अनि नोटिफिकेसन अलमा राखिदिनु होला है।